सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। र मेरो प्रियजनहरू, तपाईहरूले दिनुभएको प्रेम र उत्साहको कारणले गर्दा आज फेरि मलाई तपाईहरूको अगाडि केही असल कुराहरू लिएर आउनु मन लाग्यो र म यस समय तपाईहरूको अगाडि परमेश्वरको वचन लिएर आइरहेको छु। र यो वचनमा चाहिँ मैले प्रेम भन्ने कुरालाई तपाईहरूको अगाडि राख्न गइरहेको छु प्रियहरू। र प्रेम धेरै प्रकारको हुन्छ। आमा बाउले गरिने प्रेम, छोराछोरीले गरिने प्रेम, आफन्तलाई गरिने प्रेम, शाखा सन्तानमा गरिने प्रेम, यस्तो धेरै प्रकारको इत्यादि प्रेमहरू हामीले भेटाउँदछौँ। र यो बिचमा तपाईहरूको अगाडि चाहिँ मैले यस्तो प्रेमलाई लिएर आज आएको छु प्रियहरू, जो चाहिँ एउटा नाजुक प्रेम है, जसको डोर चाहिँ एकदमै कच्चा हुँदछ। अनि त्यस प्रेमलाई चाहिँ म तपाईहरूको अगाडि लिएर आएको छु। र त्यो प्रेम चाहिँ के हो भन्दाखेरि चाहिँ पति र पत्नी सम्बन्धको प्रेम, जो चाहिँ एकदमै कच्चा हुँदछ प्रियहरू। र आउनुहोस् आजको वचनमा हामी जानेछौँ र म तपाईहरूको अगाडि परमेश्वरको वचनलाई कलस्सीको पुस्तकबाट म पढ्न गइरहेको छु, 3 अध्यायको 18 पददेखि। तपाईँले हुन सक्छ भने आफ्नो आफ्नो बाइबलहरू खोलेर तपाईँ बस्न सक्नुहुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। र यहाँनिर लेखिएको छ, पत्नी हो प्रभुको दृष्टिमा सुहाउँदो गरी आआफ्नो पतिहरूका अधीनमा बस भनेर यहाँ परमेश्वरको वचनले भन्दछ। 19मा, पति हो आआफ्ना पत्नीहरूलाई प्रेम गर र तिनीहरूप्रति कठोर नहो भनेर परमेश्वरको वचनले भन्नुभएको छ। र आउनुहोस् आजको यो वचनभित्र हामी पस्नेछौँ। यहाँनिर भनिएको छ, पत्नीहरूको निम्ति भन्नुभएको छ, प्रभुको दृष्टिमा सुहाउँदो गरी भन्नुभएको छ। प्रभुको दृष्टिमा सुहाउँदो गरी आफ्नो पतिहरूको अधीनमा बस भन्नुभएको छ। है, आज हामी एउटा इसाई जीवनमा पनि हेर्छौँ भने हामीलाई कसैको पनि अधीनमा बस्न मन लाग्दैन। मान्छे स्वतन्त्र हुन चाहन्छ, आफ्नो इच्छाले जिउन चाहन्छ। तर यहाँनिर एउटा तपाईँ र मलाई चाहिँ परमेश्वरको वचनले चाहिँ उहाँको छोरीहरू हामीहरू हौँ र उहाँले चाहिँ हामीलाई के भन्नुभएको छ भन्दा एउटा चेतावनी चाहिँ यहाँनिर चुनौती चाहिँ के दिनुभएको छ भन्दा प्रभुको दृष्टिमा सुहाउँदो गरी आफ्नो पतिहरूको अधीनमा बस्छ भन्नुभएको छ। अनि प्रियहरू, आज तपाईँ र म प्रभुको छोरीहरू हामी सेवकाईको क्षेत्रहरूमा छौँ भने पनि तपाईँ र म चाहिँ सबैभन्दा पहिला चाहिँ परमेश्वरलाई सुहाउँदो गरी, प्रभुको दृष्टिमा सुहाउँदो गरी आफ्नो हस्बेन्डको अधीनमा बस्नु चाहिँ तपाईँ र मलाई चाहिँ अति नै जरुरत छ। जब तपाईँ र म चाहिँ आफ्नो पतिको अधीनमा बस्दैनौँ, तपाईँ र मैले गरेको सेवकाई चाहिँ खेरो गएर जाँदछ। आफू अधीनमा छैन भने अरूलाई अधीनको कुराहरू हामी सिकाउन सक्दैनौँ। यसकारण आज तपाईँ र मलाई एउटा चेतावनी छ। परमेश्वरको वचनले भन्नुभएको छ, पत्नीहरूको निम्ति, स्त्रीहरूको निम्ति भन्नुभएको छ। आज तपाईँ र म चाहिँ परमेश्वरको दृष्टिमा भन्नुभएको छ, मान्छेको दृष्टिमा होइन। तपाईँ र मलाई परमेश्वरको दृष्टिमा सुहाउँदो गरी तिमीहरू आफ्नो पतिको अधीनमा बस्छ भन्नुभएको छ प्रियहरू। र आज यो तपाईँ र मलाई चुनौतीहरू आइरहेको छ यो समयहरूमा। र अर्को वचनलाई हामी हेर्नेछौँ, पतिहरूको निम्ति आफ्नो पत्नीहरूलाई प्रेम गर, तिनीहरूप्रति कठोर नहो भन्नुभएको छ। अनि पतिहरूलाई पनि एउटा आज्ञा परमेश्वरले दिनुभएको छ, आफ्नो पत्नीहरूलाई चाहिँ प्रेम गर भन्नुभएको छ। जुन पतिले आफ्नो पत्नीलाई प्रेम गर्दैन, उसले आफूलाई प्रेम गरिरहेको हुँदैन है। आज यहाँनिर प्रेमको महत्त्व यति गहिरोसँग बुझाइराख्नु भएको छ। मैले भन्दै थिएँ, जुन डोर चाहिँ एकदमै कच्चा हुँदछ र यहाँनिर भनिरहेछ पत्नीहरूलाई प्रेम गर, तिनीहरूप्रति कठोर नहो भन्नुभएको छ प्रियहरू। आज यो दुईटा कुराले गर्दाखेरि नै पति र पत्नीमा चाहिँ रिस्ताहरू टुटेर जान्छ। अनि एकदमै नाजुक रिस्ता चाहिँ यही शब्दहरूमा बनिन्दछ। जब तपाईँ र म चाहिँ जब तपाईँ र हामी चाहिँ परमेश्वरको दृष्टिमा सुहाउँदो गरी पतिहरूको अधीनमा बस्दैनौँ अनि पतिहरूले आफ्नो पत्नीलाई प्रेम गर्दैन अनि उनीहरूप्रति कठोर बनिँदै जान्छ भने आज त्यो यो दृष्टिमा हेर्दाखेरि चाहिँ तपाईँ र मेरो घरभित्र चाहिँ के हुन्छ भन्दा हाम्रो रिस्ता चाहिँ एकदमै नाजुक भएर जाँदछ प्रियहरू। र आज यो वचनले चाहिँ घर परिवारमा भएको सासू ससुराको निम्ति पनि यो वचन हुँदछ, छोरा बुहारीको लागि पनि यो वचन हो, आमा बाउको लागि पनि यो वचन हो, छोरी ज्वाइँको लागि पनि यो वचन भएर जाँदछ प्रियहरू। आज यो वचनले चाहिँ हामी सबैलाई यो कुरो देखाउँदछ जसमा चाहिँ पति पत्नी हुने अधिकार परमेश्वरले दिनुभएको छ। र यसरी नै म यो वचनलाई हेर्दै जाँदा किन परमेश्वरले पतिलाई प्रेम गर भन्नुभयो, किन उनीहरूप्रति कठोर नहो भनेर भन्नुभयो, आज यो वचनलाई फेरि पनि हामी अलिकति गहिराईमा गएर निहालेर तपाईँ र मैले हेर्नेछौँ। प्रियहरू, मसँग तपाईँले उत्पत्तिको पुस्तकलाई खोल्न सक्नुहुन्छ। उत्पत्तिको पुस्तक 2 अध्यायको 18मा यसरी लेखिएको छ, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउँछु भन्नुभयो। परमेश्वरले जब अदनको बगैँचामा उहाँले मानिस बनाउनु भयो, यो डल्लै पढ्यो भने हामीले धेरै समय लाग्छ प्रियहरू, तर आज मलाई जुन अगुवाई भएको छ म तपाईँहरूको अगाडि राख्न गइरहेको छु। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन। जब अदनको बगैँचामा चाहिँ परमेश्वरले मानिसलाई बनाउनु भयो, आदमलाई बनाउनु भयो, अनि परमेश्वरले त्यहाँनिर चलहल गर्ने आकाशमा उड्ने पंक्षीहरू बनाउनु भयो, जमिनमा चलहल गर्ने जानवरहरू बनाउनु भयो, अनि पानी मुनि रहने समुद्रीमा पानीमा चलहल गर्ने चिजहरू, जब सबै जीवहरू परमप्रभुले बनाउनु भयो अनि सबै कुरो बनाइसकेर पनि आदमसँग चाहिँ प्योर नमिल्ने, आदमलाई चाहिँ नसुहाउने उनीहरू त्यो चिजहरूलाई जब परमेश्वरले देख्नुभयो अनि फेरि परमेश्वरले भन्नुभयो भनेको छ यहाँ है। फेरि परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन। मान्छे जब आदमलाई परमेश्वरले देख्नुभयो, उहाँ चाहिँ एक्लो भएको देख्नुभयो अनि ऊ चाहिँ एक्लै रहन सक्दैन, यानि कि एक्लो रहनु असल छैन, एक्लै भयो भने कुनै कुरो पनि गर्न सक्दैन। अनि परमेश्वरको यति साह्रो महान, यति साह्रो प्रेमिलो योजना परमेश्वरले त्यहाँनिर बनाउनु भयो। हामी वचनमा पढ्दै जाँदा है हामीलाई थाहा हुँदै जान्छ, परमेश्वरले आदमको निम्ति चाहिँ उसकै करङबाट एकजना स्त्रीलाई बनाउनु भयो। यहाँ लेखिएको छ, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउँछु भनेर भन्नुभयो। आमेन, बनाउने छु भन्नुभयो। अनि म यहाँनिर भन्न चाहन्छु प्रियहरू, आजको समयमा चाहिँ तपाईँ र मैले चाहिँ हामी वचन पढ्ने छोरीहरूले पनि, हामी परमेश्वरको सेवकाई गर्ने छोरीहरूले पनि यहाँनिरबाट हामीले एउटा चिज चाहिँ के हटाउँछु भन्दा सहयोग भन्ने कुरोलाई चाहिँ हटाएर सुहाउनेलाई मात्र तपाईँ र मैले लिएर हिँडिरहेका हुन्छौँ। र यहाँनिर भन्नुपर्दा आज संसारमा आज धेरैमा हामी हेर्छौँ भने चाहिँ हस्बेन्ड र वाइफलाई चाहिँ एउटा प्योर मिलेको मन पराउँछ है, जोडी मिलेको हुनुपर्छ, उनीहरू हेर्नमा सुन्दर हुनुपर्छ, उनीहरूको हाइटमा मिलेको हुनुपर्छ, रङरूपमा मिलेको हुनुपर्छ। आज यो कुरोलाई मात्र तपाईँ र मैले ध्यान दिइरहेका हुन्छौँ। अनि यहाँनिर भन्दछ, त्यसलाई सुहाउने एकजना सहयोगी बनाउँछु। र म भन्न चाहन्छु प्रियहरू, आज म तपाईँहरूको अगाडि सानो गवाहीलाई पनि राख्दै जान चाहन्छु। र यो समयहरू, यो जब मैले वचन पढ्दै गर्दा मैले बुझ्दै गएँ, मेरो हस्बेन्ड र ममा पनि यो प्रकारको धेरै प्रकारको कुराहरू आए जसमा चाहिँ हामी दुईजनालाई सुहाउँदैन भन्ने है। आज त्यो आजभन्दा धेरै 22-23 वर्ष अगाडिको कुराहरू है, त्यो सानो उमेरमा जब विवाह भएर हामी आएका थियौँ अनि त्यस समय चाहिँ के भयो भन्दा त्यहाँनिर चाहिँ हामी दुईजना चाहिँ नसुहाउने जोडी बनिए मान्छेको दृष्टिमा है। उसलाई र मलाई देखेर कसैले पनि सुहाउँछ भनेर हामी दुईजनालाई भन्दैन थियो, किनभने म गोरो थिएँ है अनि उहाँ चाहिँ कालो हुनुहुन्थ्यो र यस्तो जोडीमा है हामी दुईजनालाई सुहाउँदैन भनेर धेरै प्रकारको कुराहरू त्यहाँनिर भइरहेको थिए। तर त्यो कच्चा उमेर, कलिलो उमेर, परमेश्वरलाई नजानेको उमेर भएको कारणले हामी दुईजनाको डोरी चाहिँ एकदमै कच्चा हुनु गयो। अरूले चुट्टाइदिँदा पनि त्यो चुट्टिने डोरी बनिएर गयो प्रियहरू। र त्यस समय यति साह्रो है हामी दुईजनामा चिन्ता फिकरहरू हामीमा आइरहेको थियो र त्यो चिन्ता र फिकरले त्यो चुट्टिएको डोरीले चाहिँ दुईजनालाई मात्र असर पर्दैन, त्यसले फ्यामिलीहरूलाई पनि असर पर्न गइरहेको थियो। किनभने परमेश्वरले बनाएको जोडीमा जब दरार आउँदछ, त्यस समय चाहिँ धेरै मानिसहरूमा, धेरै हामी दुवै परिवारमा चाहिँ त्यो कुराहरूको असर पर्दछ। किनभने मान्छेको दृष्टिकोणमा भनौँ भने चाहिँ मान्छेले चाहिँ सुहाउने मात्र हेरिरहेको हुन्छ प्रियहरू है। तर अगाडि हामी बढ्दै जाँदा यहाँनिर तपाईँ र मैले हेर्छौँ भने एकजना सहयोगी बनाउने छु। परमेश्वरको वचनले यहाँनिर के भन्नुभयो भन्दा मानिसलाई सुहाउने गरी एकजना सहयोगी बनाउने छु भन्नुभयो प्रियहरू। आज सहयोगी भनेको चाहिँ के हो? एक दुसरालाई सहायता गर्ने, एक दुसरामा है मेलमिलापमा आउने, आज यो कुरोलाई चाहिँ सहयोगी भन्दछ। र परमेश्वरले आज हस्बेन्ड र वाइफलाई चाहिँ सहयोगीको रूपमा बनाउनु भएको छ, पृथ्वीमा राख्नु भएको छ। जब एक दुसराको सहयोगमा मिलेर एक दुसराको विचार मिल्न जाँदछ, एक दुसराको हरेक कुरो मिल्न जाँदछ, तब चाहिँ त्यहाँनिर परमेश्वरले बनाउनु भएको योजना पुरा हुँदछ प्रियहरू। आज सुहाउने मात्र होइन, तर सहयोगी बनाएर तपाईँ र मलाई परमेश्वरले आफ्नो हस्बेन्डको दृष्टिमा, यानि कि हस्बेन्ड र वाइफको दृष्टिमा सुहाउने बनाएर सहयोगी बनाउनु भएको छ भनेर चाहिँ तपाईँ र मलाई चाहिँ थाहा हुनु पर्दछ प्रियहरू। आज वचन पढ्नुको मतलब सेवकाईमा उत्रेपछि चाहिँ जब तपाईँ र मैले चाहिँ सहयोगीको अर्थ बुझ्दैनौँ, त्यहाँनिर धेरै कुरोले दरार परिरहेको हुन्छ अनि सेवकाईको क्षेत्रमा असर पर्छ अनि सुन्नेहरूको क्षेत्रमा त्यहाँनिर असर परिरहेको हुन्छ प्रियहरू। र मैले भन्दै थिएँ कलस्सीको पुस्तकमा पतिहरूलाई भन्नुभयो, किन पत्नीमाथि तिमीहरूले पत्नीलाई प्रेम गर भन्नुभयो है, अनि उनीहरूप्रति कठोर नहो भन्नुभयो। भन्दाखेरि चाहिँ आदमको करङबाट चाहिँ जब हावालाई निकाल्नु भएको थियो भने आज आफ्नो पत्नीको लागि चाहिँ पतिको लागि चाहिँ पत्नीलाई परमेश्वरले त्यसरी नै निकाल्नु भएको छ है। आज पत्नीप्रति कठोर हुने उहाँलाई अधिकार दिनुभएको छैन। किन दिनुभएको छैन भन्दा पत्नीले चाहिँ हरेक कुरोलाई त्यागेर हामी यहाँबाट वचनमा हामी उत्पत्तिमा अगाडि बढ्दै जान्छौँ भने हरेक सुत्केरी वेदनामा पनि तेरो मन चाहिँ पतिपति नै हुनेछ भनेर भनिएको छ। आज पति चाहिँ घरको एउटा गार्जेन हुनुहुन्छ है। आज पतिमा चाहिँ त्यो पतिमा हुने गुणहरू नभएर कठोरप्रति जानुभयो अनि पत्नीलाई प्रेम नगर्ने प्रति जानुभयो भने चाहिँ त्यो घर चाहिँ एउटा कच्चा डोरले बाँधिरहेको हुन्छ, कच्चा सम्बन्ध हुन्छ जो चाहिँ टुट्नु कति पनि बेर लाग्दैन प्रियहरू। जब त्यो घर टुटिन्छ, मैले भन्दै थिएँ, धेरै चोटहरू, धेरै मानिसलाई चोट पुग्न जान्छ। र म यहाँबाट अझै तपाईँहरूको अगाडि एउटा कुरा के भन्न चाहन्छु भन्दा यही उत्पत्तिको पुस्तकबाट परमेश्वरले जब आदम र हवालाई बनाउनु भयो, मानिसलाई सुहाउने सहयोगी बनाउनु भयो, बनाउने छु भन्नुको मतलब चाहिँ हस्बेन्ड र वाइफको बिचमा चाहिँ परमेश्वरको उपस्थिति त्यहाँनिर दिनुभयो। आमेन। आदम र हावालाई चाहिँ परमेश्वरको उपस्थिति दिनुभयो, यानि कि तपाईँ र मेरो बिचमा पनि जब परमेश्वरको उपस्थितिलाई लिएर तपाईँ र म हिँड्छौँ, पति पत्नीको सम्बन्धमा, दुईजनाको सम्बन्धमा चाहिँ जब परमेश्वरको उपस्थितिलाई चाहिँ हामीले लिएर हिँड्छौँ, किनभने उहाँ सल्लाहकारको आत्मा हुनुहुन्छ। उहाँले तपाईँ र मलाई जब हामीमा सहयोग गर्नको निम्ति उहाँले आफ्नो पवित्र आत्माद्वारा तपाईँ र मेरो हृदयमा काम गर्नुहुन्छ, तब चाहिँ तपाईँ र म एकअर्काको सहयोगी बनिन्दछौँ। अनि तपाईँ र मेरो प्रेम सम्बन्ध चाहिँ अनन्तसम्मको लागि भएर जाँदछ प्रियहरू। यसकारण परमेश्वरको वचनले भन्नुभयो, आज पत्नीलाई पनि पतिको अधीनमा बस भन्नुभयो, अनि पतिलाई कठोर नहो, आफ्नो पत्नीलाई प्रेम गर भन्नुभयो। कारण परमेश्वरको दृष्टिमा चाहिँ यो सुहाउँदो कुराहरू हो। आमेन। आज परमेश्वरको वचनले तपाईँ र मलाई यो चेतावनी दिनुभएको छ सेवकाई गर्ने छोराछोरीहरूको लागि। आज हामीले सेवकाई मात्र गरेर होइन, तर तपाईँ र मैले गर्दै गरेको सेवकाईमा चाहिँ असल कुरो त्यहाँनिर देखा परिनु पर्दछ प्रियहरू। र म यसरी नै अझ एउटा वचनलाई म पढ्न गइरहेको छु। हितोपदेशको पुस्तक तपाईँले मसँग खोल्न सक्नुहुन्छ। हितोपदेशको पुस्तक 14 अध्यायलाई तपाईँले मसँग खोलिदिनुहोस्। 14 अध्याय, हितोपदेश 14 अध्यायको एक पदलाई म पढ्न चाहन्छु। यो वचन चाहिँ मलाई एकदम मेरो हृदयले चाहना गरेको वचन, मेरो जीवनमा घटेको वचन अनि मलाई परमेश्वरले दिनुभएको वचन, मलाई यो वचन एकदमै प्रभावशाली लाग्छ। यहाँनिर भन्नुभएको छ, बुद्धिमान स्त्रीले आफ्नो घर निर्माण गर्छे, तर निर्बुद्धि स्त्रीले आफ्नै हातले आफ्नो घर भत्काउँछे। यहाँनिर यति मिठो शब्द भन्नुभएको छ है, बुद्धिमान स्त्रीले आफ्नो घर निर्माण गर्छ अरे। प्रियहरू, आज तपाईँ र म जब परमेश्वरको उपस्थितिमा भएर आफ्नो हस्बेन्डको अधीनतामा बस्छौँ, त्यस समय चाहिँ तपाईँ र मैले आफ्नो घरलाई निर्माण गर्दै गरेको हुन्छौँ, किनभने हामी परमेश्वरको दृष्टिमा पनि असल हुन्छौँ अनि आफ्नो हस्बेन्डको अधीनमा तपाईँ र म हुन्छौँ भने हाम्रो घरको चाहिँ निर्माण हुँदै जान्छ प्रियहरू। अनि आज यो निर्माण भन्ने कुरोमा चाहिँ के कुरो आउँदछ भन्दा, निर्माण गर्नु भनेको चाहिँ धन सम्पत्ति कमाएर ठुल्ठुलो बिल्डिङहरू बनाएर निर्माण गर्नु भन्नुभएको होइन। आज निर्माण भन्ने कुरोले धेरै कुरोलाई बुझाउँछ, मानिसले उन्नति गरेको कुरोलाई धेरै कुरोले बुझाउँदछ। तर एउटा बुद्धिमती स्त्रीले आफ्नो घर निर्माण गर्छ भनेको चाहिँ त्यो भित्र भएको मायालाई बढाएर लिएर जाँदछ अनि त्यो भित्र आफ्नो छोराछोरीलाई चाहिँ निर्माण गर्दै गरेको हुन्छ भनेर यहाँनिर भन्नुभएको छ प्रियहरू। आज तपाईँ र मैले के आफ्नो घरलाई निर्माण गर्नको निम्ति हामीले कतै कठोर त भइरहेका छैनौँ? आफ्नो छोरी ज्वाइँपट्टि या छोरा बुहारीपट्टि तपाईँ र मेरो स्वभावहरूले गर्दा त्यो घरहरू भत्किरहेको त छैन प्रियहरू? आज परमेश्वरले त तपाईँ र मलाई बुद्धिमानी स्त्रीमा दर्जा गर्नुभएको छ भने आज तपाईँ र म चाहिँ बुद्धिमानी बन्नपर्छ। यो वचनले तपाईँ र मेरो जीवनमा अवश्य लागू हुन्छ, किनभने यो परमेश्वरको वचन हो। अनि म यहाँनिर भन्न चाहन्छु, किनभने मैले एक समय मैले नै आफ्नै घर भत्काएको धेरै वर्ष अगाडि मैले भनिरहेका थिएँ। न त मेरो बुद्धि थियो, न त ममा कुनै समझशक्ति थियो, न त निर्माण भन्ने कुरालाई मैले जानेको थिएँ प्रियहरू। अनि मैले तपाईँलाई अघि भन्दै थिएँ, जब हामी दुईजना हस्बेन्ड वाइफ चाहिँ छोडिएका थियौँ, हामी अलग अलग 3-4सम्म बसेका थियौँ। अनि यो बुद्धिमान स्त्रीले आफ्नै घर निर्माण गर्छ भन्दा चाहिँ मलाई त्यस पछाडि मैले जब प्रभुको वचन बुझेँ, मलाई धेरै चोट लागेको थियो। किन भन्दा हाम्रो त्यो बिचको डोरलाई चाहिँ अरू मान्छेले छुट्याइदिएको थियो, जब चाहिँ हाम्रो बुद्धि नै थिएन। अनि त्यस समय एकजना वृद्ध है लेडिस हुनुहुन्थ्यो, आमा हुनुहुन्थ्यो है। अनि उहाँहरूको बुद्धि पनि सायद त्यस्तै थियो। त्यही कारणले गर्दा उहाँहरूले हाम्रो जीवनहरूमा धेरै यस्तो खालको कुराहरू मलाई भन्नुहुन्थ्यो, तिमी त यस्तो छौ, तिमी यति राम्री छौ, तिमी यस्तो छौ, तिमी किन आयौ है। एकहोरो यो शब्दलाई भन्दा मान्छेको मनमा क्लिक भएर जाँदछ। र त्यो समय हामी दुवैजना छुट्टिएका थियौँ, मेरो हस्बेन्ड र म। तर मैले यति साह्रो प्रेम गर्थेँ, मैले मेरो हस्बेन्डलाई यति साह्रो माया गर्थेँ, तर हाम्रो के गर्नु, हाम्रो रूप र रङको कारणले गर्दा उहाँसँग मिल्न पनि म नसक्ने जस्तो भइरहेका थिएँ। तर त्यहाँनिर जब धेरै वर्ष बित्यो अनि मेरो हस्बेन्ड चाहिँ एउटा परमेश्वरले चुन्नु भएको दास नै थियो है, उहाँलाई प्रभुले प्रेम गर्नुभएको थियो र उहाँ चाहिँ बुद्धिमानै हुनुहुन्थ्यो है। अनि उहाँले फेरि पनि मेरो लागि प्रार्थना गर्नुहुन्थ्यो र म जस्तो छोरीले मैले भन्थेँ, तेरो प्रार्थना तँसँगै राख भनेर भन्ने स्त्री म है। तर मेरो हस्बेन्डले जब बादमा गएर फेरि पनि हामी दुईजना मिल्यौँ है, अनि त्यस समय चाहिँ मलाई फेरि पनि त्यही स्त्रीले मलाई के भन्यो भन्दाखेरि चाहिँ, नानी बुद्धि खा आफू, रिस खा आफू, बुद्धि खा अर्का भनेको चाहिँ यही हो भन्नुभयो है। अनि मलाई अचम्म लाग्यो, मैले त त्यो समय त त्यो कुराहरू त बुझिनँ, मलाई थाहा थिएन है रिस खा आफू बुद्धि खा अर्का भनेको। तर बादमा गएर जब मैले बुझेँ भने मैले चाहिँ उनीहरूको रिसको कुरालाई, उनीहरूले सुर्राइरहेको कुरालाई, घर भत्काउने कुरालाई चाहिँ मैले आफूमा लिइरहेको थिएँ। अनि मेरो बुद्धिलाई चाहिँ मैले उनीहरूलाई दिइरहेको थिएँ, किनभने मेरो बुद्धि चाहिँ उनीहरूले खाइरहेको थियो उनीहरूको शब्दले, तर उनीहरूको त्यो घिनलाग्दो विचारहरू चाहिँ मैले लिइरहेको थिएँ। यस कारणले गर्दा मेरो घर भत्किरहेको थियो है। आज मैले जाने जब प्रभुको वचन पढेँ, तर निर्बुद्धि स्त्रीले चाहिँ आफ्नै हातले आफ्नो घर भत्काउँछ है। त्यस समय आफ्नो घरहरू भत्केको मेरो आँखाले देखिरहेको थिएँ। हुनसक्छ प्रियहरू, आज तपाईँहरूभन्दा तपाईँको हस्बेन्ड एजेड हुनसक्छ, या त तपाईँको हस्बेन्ड कुनै कुरोमा असल नहुन सक्छ, या त तपाईँको मिसेस असल नहुन सक्छ। किनभने मान्छे कोही पनि 100% 100% असल हुँदैन। उमा कुनै न कुनै गुण असल पनि हुन्छ भने कुनै गुण खराब पनि हुन्छ। आज त्यो दुवै कुरालाई सम्झौता गरेर हिँड्ने, आज त्यो दुई कुरालाई चाहिँ हामीले सहयोग, एकअर्कामा सहयोग गरेर हिँड्यौँ भने चाहिँ हाम्रो घरहरू पनि असल भएर जाँदछ।
र परमेश्वरको वचनले आज हामीलाई यही कुरा सिकाइरहेको छ। तर निर्बुद्धि स्त्रीले चाहिँ आफ्नो घर आफ्नै हातले भत्काउँछ भनेको छ। साँच्चै नै आज हामीलाई परमेश्वरले निर्बुद्धि जस्तो बनाएर होइन, बुद्धिमान स्त्री जस्तो बनाएर उहाँले तपाईँ र मलाई चुन्नु भएको छ प्रियहरू। र एकमा भन्नुहुन्छ, बुद्धिमान स्त्रीले आफ्नो घर आफै निर्माण गर्छ। आमेन। र आज तपाईँ र म चाहिँ प्रभुको दृष्टिमा चाहिँ बुद्धिमान स्त्री बनिनुपर्छ। तपाईँ र म चाहिँ जब बुद्धिमान स्त्री बनिन्छु, त्यस समय चाहिँ परमेश्वरले तपाईँ र मेरो घरको निर्माण गर्दै गरेको हुन्छ। अनि कुन चाहिँ घर भन्दाखेरि चाहिँ बिल्डिङ, हातले बनाएको बिल्डिङ मात्र भन्नुभएको होइन, तर आफ्नो छोराछोरीमा परमेश्वरले त्यो अनुग्रहहरू दिँदै जानुहुन्छ, त्यो कृपाहरू गर्दै जानुहुन्छ, आफ्नो नातानातिमा त्यो आशिषहरू बग्दै जान्छ। किनभने परमेश्वरको वचनमा भन्नुभएको छ, म तेरो शाखा सन्तानलाई आशिष दिन्छु भनेर भन्नुभएको छ। प्रियहरू, तपाईँ र म जब बुद्धिमानी हुन्छौँ, तपाईँ र मेरो घरको आमा बाउ जब ठिक हुन्छ, जब हस्बेन्ड र वाइफ जब त्यो डोरमा, असल डोरमा, पवित्र आत्माको डोरमा परमेश्वरको उपस्थितिमा बाँधिएको हुन्छ, त्यस समय चाहिँ त्यो घरको हरेक सदस्यले आशिष पाउँदै गरेको हुन्छ। त्यो जेनेरेसनमा आशिषहरू परमेश्वरले वर्षाउँदै गरेको हुनुहुन्छ। आमेन। र अझ एउटा वचनलाई म पढ्न चाहन्छु। हितोपदेशको पुस्तक 19 अध्यायको 14 पदमा यसरी लेखिएको छ, घरहरू र सम्पत्ति आमा बाबाबाट आएका हुन्छन्, तर विवेकी पत्नी चाहिँ परमप्रभुबाटै आएकी हो। आमेन। आज तपाईँ र म हामी एउटा आमा, घरको आमा छौँ भने, एउटा घरको बुहारी, पत्नी है, हामीलाई यहाँ परमेश्वरको वचनले के भन्नुभएको छ भन्दा घरद्वारहरू अरू कुरोहरू चाहिँ आमाबाट बाबाबाट आएको हुन्छ अरे। र यो पतिहरूको लागि पनि हो। पतिहरू, तपाईँहरूको निम्ति चाहिँ पत्नी चाहिँ यहाँ परमप्रभुबाट आएको हुन्छ अरे। बुद्धिमानी पत्नीहरू चाहिँ परमप्रभुबाट, विवेकी स्त्रीहरू चाहिँ परमप्रभुबाट आएको हुन्छ, यानि कि घर सम्हाल्न सक्ने स्त्रीहरू चाहिँ परमप्रभुबाट आएको हुन्छ भन्नुभएको छ। यसकारण परमेश्वरको वचनले भन्नुभयो, तिमीहरू उनीहरूप्रति कठोर नहौ, उनीहरूलाई प्रेम गर, आफ्नो स्त्रीहरूलाई प्रेम गर भनेर परमेश्वरको वचनले भन्नुभयो। र प्रियहरू, आज हामी स्त्रीहरू चाहिँ आफ्नो हस्बेन्डको लागि चाहिँ तपाईँ र म चाहिँ उपहार हौँ। परमेश्वरले दिनुभएको गिफ्टहरू तपाईँ र म हौँ। आज हस्बेन्डले पनि यो कुरा बुझ्नुपर्छ। तपाईँहरूको निम्ति चाहिँ पत्नीहरू चाहिँ परमेश्वरले दिनुभएको विवेकी हिँडडुल गर्ने, बुझ्ने, तपाईँहरूको कुरालाई बुझ्ने, हस्बेन्डको कुरालाई बुझ्ने स्त्रीहरू परमेश्वरले तपाईँलाई गिफ्ट दिनुभएको छ भने आज त्यो गिफ्टलाई तपाईँले कहाँ राख्नुभएको छ? आज तपाईँले बरन्डामा राख्नुभएको त छैन। आज तपाईँले आफ्नो स्त्रीलाई किचनको लागि मात्र त राख्नुभएको छैन, या आफ्नो बेडको लागि, बेडरुमको लागि मात्रै बनाएर त तपाईँले राख्नुभएको छैन। आज यो तपाईँले कहाँ राख्नुभएछ? परमेश्वरको वचनले भन्छ, तिमीहरूले उसलाई चाहिँ मायामा राख भनेर भन्नुभएछ, प्रेम गरेर राख भन्नुभएछ, कठोर नहो भन्नुभएछ। किनभने स्त्री जाति चाहिँ हस्बेन्डको लागि चाहिँ एउटा गिफ्ट हो, उपहार हो भनेर परमेश्वरले भन्नुभएको छ। तर त्यो उपहारलाई सजाउने चाहिँ तपाईँ हुनुहुन्छ। अनि एउटा गिफ्ट, एउटा उपहार चाहिँ लगेर सोकेसमाथि राखिन्छ या त कुनै जग्गामा लगेर राखिन्छ, ताकि आउने मान्छेले देखेर चाहिँ कति दामी गिफ्ट, कति दामी चिज सजाएछ भन्छ। तर आज हामी औरत यानि कि मिसेसहरू चाहिँ त्यो खालको उपहार होइन। त्यो खालको उपहार हुने भए त सजाएर नै राख्दा पनि भइहाल्थ्यो नि है। त्यो कारणले गर्दा परमेश्वरले आज तपाईँ र मलाई एउटा औरत जातिलाई हस्बेन्डको लागि उपहार भन्नुभयो भने चाहिँ सहयोगीको रूपमा उपहार भन्नुभएको छ। आमेन। जब एक दुसराको सहयोग सहमतिमा हामी असल कुराहरू गर्छौँ भने हामी हाम्रो घरहरू पनि परमेश्वरले निर्माण गर्दै गरेको हुन्छ प्रियहरू। र यो बिचमा म तपाईँहरूसँग अझ एउटा सानो गवाहीलाई राख्न गइरहेको छु। यो बिचमा है, जब हामी छुट्टिएका थियौँ है, त्यो समयमा अघि मैले तपाईँलाई भन्दै थिएँ, जब छुट्टिएको समय थियो अनि त्यो समयमा चाहिँ मेरो नानीहरू जुन स्कुलमा पढ्थ्यो त्यहाँनिर चाहिँ एकजना मिस हुनुहुन्थ्यो, नाजमी मिस हुनुहुन्थ्यो, अनि हाम्रो ज्योति म्याम हुनुहुन्थ्यो है। उहाँले धेरै हामीलाई यो पति पत्नीको सम्बन्धमा एकदम हामीलाई गाइड गर्नुभएको छ उहाँले। अनि जब पनि म मेरो नानीहरूलाई भेट्न जान्थेँ, हामी छुट्टिएका थियौँ है, अनि जब पनि म मेरो नानीहरूलाई भेट्न जान्थेँ अनि मिसहरूले चाहिँ मलाई राखेर धेरै सम्झाउनुहुन्थ्यो, तर भित्र बसेर सम्झे पनि बाहिर निस्केपछि त्यो समझशक्ति नै मेरो हराइरहेको हुन्थ्यो है। तर जब बादमा गएर फेरि पनि त्यही जग्गामा हाम्रो मिसहरूकोमा म पनि गएको थिएँ अनि मेरो हस्बेन्ड पनि त्यहाँनिर आउनुभएको थियो। अनि मिसले हामी दुवैजनालाई उहाँको अफिसमा लगेर हामीलाई राख्नुभयो अनि हामी दुईजनालाई नै बात गर्नुभयो है। उहाँहरू प्रभुमा हुनुहुन्थ्यो अनि बात गरेर हामी एक दोस्राको हात पक्रिन लाउनुभयो। अनि र मिसले भन्नुभयो, मलाई सोध्नुभयो है, तिमीले तिम्रो हस्बेन्डमा चाहिँ के भएर तिमीहरू छुटिएको भन्दा मैले धेरै उसको बारेमा अगुणको कुराहरू मैले बताएँ। सायद त्यो गुणहरू मलाई थाहा भएन, किनभने मेरो आँखामा पट्टी लागेको थियो। मैले अगुणको कुराहरू मात्रै बताइरहेका थिएँ। अनि त्यहाँनिर फेरि जब उहाँहरूले मेरो हस्बेन्डलाई मेरो हात समातेर भन्नुभयो, तपाईँले चाहिँ उहाँमा के देख्नुहुन्छ भन्दा मलाई दिलमा छोएको, मनमा छोएको बात चाहिँ मैले उमा कुनै पनि नराम्रो कुरो देख्दिनँ, मेरो पत्नी असल छ भन्नुभयो है। किनभने उहाँलाई चाहिँ परमेश्वरले चुनिसक्नु भएको थियो त्यस समय। अनि मैले जब बादमा गएर बुझेँ, जब मैले यो वचनहरूलाई पढ्दै गएँ अनि परमेश्वरको वचनले हामीलाई भन्नुभयो, हामी त उहाँको लागि, हस्बेन्डको लागि त परमेश्वरले दिनुभएको उपहार रहेछौँ, हामी गिफ्ट रहेछौँ, हाम्रै हातले हामी आफ्नो घर निर्माण गर्दो रहेछौँ अनि हाम्रै हातले आफ्नो घर भत्काउँदो रहेछौँ भनेर सोचिरहेथेँ प्रियहरू। साँच्चै नै जब पति पत्नीको डोर कच्चा हुँदै जान्छ त्यस समय चाहिँ हामी अरूलाई दोष लगाउँदै जान्छौँ। हामीले पनि धेरै दोष लगायौँ अरू मानिसलाई, उसले गर्दा मलाई लगाइदिएको, उसले मलाई भिराइदिएको, उसले मलाई योसँग विवाह गराइदिएको भनेर धेरै दोषहरू लगाइरह्यौँ। तर परमेश्वरको योजनालाई हामीले बुझेका थिएनौँ, कारण त्यस समय परमेश्वरको वचन हामीभित्र पसिरहेको थिएन प्रियहरू। र जब मैले मेरो परमेश्वरको वचनलाई मैले बुझ्दै गएँ अनि त्यसपछि मैले थाहा पाएँ परमेश्वरले हामीलाई चाहिँ सहयोगी बनाउनु भएको रहेछ। एकअर्काको सहयोगमा चाहिँ आफ्नो घर निर्माण गर्नको निम्ति असल फ्यामिली उहाँले बनाउँदै गरेको हुनुहुँदो रहेछ प्रियहरू। र परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। अनि मैले यति मात्र भनेर छोडेँ भने तपाईँलाई असल लाग्दैन, किनभने प्रभुको छोरीहरूमा धेरैजना यस्तो पनि छन् जसलाई चाहिँ आफ्नो पतिहरूले चाहिँ संसारमा छोडेर जानुभएको छ है। आफ्नो पतिहरूले संसारमा एक्लो बनाएर उहाँहरू मृत्युमा परेर जानुभएको छ अनि छोडेर जानुभएको छ है। अनि उहाँहरूको लागि पनि म एउटा वचन पढ्न चाहन्छु, तपाईँहरूले मसँग खोलिदिनुहोस्। यशैयाको पुस्तक 54 54को 4देखि म पढ्न गइरहेको छु। यहाँ माथिदेखि तपाईँले पढ्नुभयो भने अझै मजाले तपाईँले बुझ्दै जानुहुन्छ, तर म यहाँदेखि पढ्न गइरहेको छु। नडरा, शर्ममा पर्ने छैनस्, अनादरको भय नमान, तँ होच्याइने छैनस्। तैँले आफ्नो जवानीपनको लाजलाई भुल्नेछस् र तेरो विधवापनको निन्दा तैँले फेरि कहिले सम्झने छैनस्, किनकि तेरो सृष्टिकर्ता तेरो पति हुनुहुन्छ, उहाँका नाउँ सर्वशक्तिमान परमप्रभु हो, इजरायलका परम पवित्र तेरा उद्धारक हुनुहुन्छ। आमेन। अनि यहाँनिर म एउटा कुरो के भन्न चाहन्छु भन्दा, आज हाम्रो दिदीबहिनीमा मैले भन्दै थिएँ, हस्बेन्डहरू कठोर भएको कारणले या मिसेसहरू हस्बेन्डको अधीनमा नबसेको कारणले त्यो घरहरू भत्किएर गइरहेको छ, या त पतिले आफ्नो मिसेसलाई छोडेर गइरहेको छ। अनि मिसेसहरूलाई जब पति हुँदैन त्यति बेला धेरै सहारो पर्दछ जिउनको निम्ति, सांसारिक कुराको निम्ति। र यहाँ परमेश्वरको वचनले यहाँ यति राम्रो भन्नुभएको छ, तँ नडरा, तँ शर्ममा पर्ने छैनस्, अनादरको भय नमान भनेर भन्नुभएको छ। तँ होच्याइने छैनस्, तैँले आफ्नो जवानीपनको लाजलाई भुल्नेछस् है। जब पति हुँदैन त्यस समय धेरै प्रकारको समस्याहरू जब आइरहेको हुन्छ, तर यहाँनिर परमेश्वरको वचनले यति राम्रो कुरा भन्नुभएको छ, तेरो विधवापनको निन्दा फेरि कहिले कहिले सम्झने छैन, त्यो विधवापनको निन्दालाई पनि हटाइदिन्छु भन्नुभएको छ। अनि यसकारण परमेश्वरको वचनले 5मा भन्नुभएको छ, किनकि तेरो सृष्टिकर्ता तेरो पति हुनुहुन्छ। आमेन। हामीले पतिको बारेमा हेर्दै थियौँ, संसारिक पतिको बारेमा, जसलाई भनिराख्नु भएको थियो तैँले आफ्नो पत्नीलाई प्रेम गर अनि कठोर नहो भन्नुभएको थियो। आज हाम्रो परमेश्वर चाहिँ उहाँहरूको लागि जसले चाहिँ आफ्नो पतिलाई गुमाउनु भएको छ या छोडेर गएको छ या पत्नीले छोडेर गएको छ, उहाँहरूको लागि चाहिँ यो वचन चाहिँ के भन्नुहुन्छ भन्दा, सृष्टिकर्ता, तेरो सृष्टिकर्ता चाहिँ तेरो पति हुनुहुन्छ भन्नुभएको छ। आज आत्मामा केयर गर्ने परमेश्वर तपाईँलाई चाहिएको कुरोमा हाम्रो परमेश्वर चाहिँ सहायता गर्ने, प्रेम गर्ने, हामीसँग है जसले चाहिँ आफ्नो पति गुमाउनु भएको छ उहाँहरूसँग कठोर नहुने परमेश्वर हुनुहुन्छ। जब उहाँहरूले प्रार्थना गर्नुहुन्छ तब तपाईँहरूले सन्ताउन पाउनुहुन्छ। परमेश्वरको वचनले भन्छ तपाईँहरूलाई त्यसै छोड्नु भएको छैन। परमेश्वर चाहिँ तपाईँहरूको पति बनेर तपाईँहरूको अगाडि आउनुभएको छ। उहाँको नाउँ चाहिँ सर्वशक्तिमान हो भन्नुभएको छ, जो चाहिँ सृष्टिकर्ता हुनुहुन्छ, जो चाहिँ उद्धारकर्ता हुनुहुन्छ। प्रियहरू, आज तपाईँहरूको निम्ति पनि यो वचन परमेश्वरले भन्नुभएको छ, तिमीहरू लाजमा पर्ने छैन, शर्ममा पर्ने छैन, तिमीहरू नडरा नघबरा, किनकि म तेरो पति हो भनेर आज विधवाहरूको आमाहरूको लागि, दिदीबहिनीहरूको लागि पनि परमेश्वरले यो वचनद्वारा चाहिँ तपाईँहरूसँग बोलिराख्नु भएको छ प्रियहरू। र म यहाँनिर अझै एउटा बात तपाईँहरूसँग भन्न चाहन्छु। सेवकाईको क्षेत्रमा हिँड्ने दासहरूले आज यो वचनलाई तपाईँहरूले सुनिराख्नु भएको छ भने चाहिँ म भन्न चाहन्छु, आज आफ्नो मिसेसलाई छोडेर, हस्बेन्डलाई छोडेर तपाईँहरूले सेवकाई गर्नुहुँदैछ भने परमेश्वरको वचनले तपाईँहरूलाई त्यो अथोरिटी दिएको छैन। घर भत्काएर, आफ्नो घर भत्काएर अर्काको घर निर्माण कहिले पनि गर्न सक्दैन। यसकारण गर्दा म तपाईँहरूसँग भन्न चाहन्छु, परमेश्वरको वचनले भन्छ तपाईँहरू दुवैजनालाई, हस्बेन्ड र वाइफ छुट्टिनु भएको छ भने तपाईँहरू दुवैजनालाई परमेश्वरबाट एउटा चेतावनी छ, तपाईँहरूलाई चाहिँ छुट्टिनुको निम्ति होइन, तर सहयोगी हुनुको निम्ति, परमेश्वरलाई सुहाउने सेवकाई गर्नको निम्ति चाहिँ तपाईँलाई परमेश्वरले जोड्नु भएको छ। यस समय तपाईँहरू परमेश्वरको साँच्चै नै एउटा गहिराइमा भएर सेवकाई गर्न चाहनुहुन्छ भने तपाईँहरूले एकअर्कालाई पक्का तपाईँले क्षमा गरेको हुनुपर्छ। एकअर्कालाई क्षमा गरेर तपाईँहरू मिलेको हुनुपर्छ। जब प्रभुलाई क्रुसमा लगेर टाङ्दाखेरि भाला घोप्नेहरूलाई त उहाँले क्षमा गर्नुभयो भने तपाईँ र म त झन् मानिसहरू हौँ। यसकारण गर्दा एकअर्कामा जब क्षमा गर्नुहुन्छ तब चाहिँ तपाईँको सेवकाई असल भएर जान्छ, नत्र भने प्रियहरू तपाईँले गर्नुभएको सेवकाई पनि बेकार भएर जान्छ। हामीले देखाउटीको सेवकाई यस समय परमेश्वरले चाहना गर्नुभएको छैन। अबको सेवकाई चाहिँ आत्मा अनि सत्यतामा भएर, खुलस्त भएर, इमान्दारी भएर गर्ने सेवकाईहरू चाहिँ परमेश्वरले चाहना गरिराख्नु भएको छ प्रियहरू। र म यही भन्न चाहन्छु, जो पनि यस समय आफ्नो पति बाहिर काम गर्न जानुभएको छ भने तपाईँले आफ्नो पतिको लागि प्रार्थना गर्नुहोस्। तपाईँहरूको पत्नी तपाईँदेखि टाढो छ भने तपाईँले आफ्नो पत्नीको निम्ति प्रार्थना गर्नुहोस्, किनभने प्रभु चाहिँ दुवैजनाको बिचमा हुने परमप्रभु हुनुहुन्छ, सहयोग गर्ने परमेश्वर हुनुहुन्छ। जब टाढै बसेर पनि एकअर्काको लागि प्रार्थना गर्छ भने त्यस समय चाहिँ परमेश्वरले दुवैजनालाई सहयोग गर्दै गरेको हुनुहुन्छ प्रियहरू। अनि त्यो घर हस्बेन्ड वाइफ टाढै भए तापनि त्यो घरको चाहिँ असलसँग निर्माण भइरहेको हुन्छ। र परमेश्वरको वचनले भन्दछ आज हामीले चाहिँ सुहाउने सहयोगी हुनुपर्छ। संसारले सुहाउने भन्नुभएको होइन। संसारले सुहाउने हो भने त हरेक मान्छे फेल भएर जान्छ, तर सुहाउने सहयोगी बनिएर नै हामी परमेश्वरको राज्यमा अगाडि बढ्न सक्छौँ। र प्रियहरू, आज परमेश्वरको वचनले भन्दछ, म लास्ट तपाईँहरूको अगाडि एउटा म भन्न चाहन्छु। एफिसीको पुस्तकमा प्रभुले भन्नुभएको छ, विवाह भन्ने कुरा चाहिँ एउटा रहस्यको कुरा पनि हो भनेर उहाँको वचनमा तपाईँ र मलाई भन्नुभएको छ। आज जुन रहस्य चाहिँ परमेश्वरले तपाईँ र मेरो लागि खोल्नु भएको छ, म लास्ट एउटा वचन मैले यो नपढी हुँदैन र म अलिकति यो वचनलाई पढ्न चाहन्छु। एफिसीको पुस्तक तपाईँले मसँग खोल्न सक्नुहुन्छ। एफिसीको पुस्तक 5 अध्यायको 32 पदमा यसरी लेखेको छ, यो एउटा गम्भीर रहस्य हो अनि यो कुरा म ख्रिस्ट र मण्डलीको सम्बन्धमा बोल्दछु। जे भए पनि तिमीहरू हरेकले आफ्नो पत्नीलाई आफैलाई झैँ प्रेम गर र पत्नीले पनि आफ्नो आफ्नो पतिको आदर गर भन्नुभएको छ। प्रियहरू, आज पति र पत्नी हुनु चाहिँ खेलाइची होइन। आज पति र पत्नीको सम्बन्धमा रहेर पनि एक दुसरालाई खेलाइची गरेर परमेश्वरको सेवकाई गर्न सक्दैनौँ हामी। र उहाँको वचनले भन्नुभएको छ, आज एउटा विवाह भन्ने चाहिँ गम्भीर रहस्य हो भनेर परमेश्वरको वचनले भन्नुभएको छ। ख्रिस्ट र मण्डलीको जस्तै सम्बन्ध हो भनेर भन्नुभएको छ। आज तपाईँ र मेरो सेवकाई चाहिँ ख्रिस्टले चाहेको जस्तो हुनुपर्छ प्रियहरू। अनि पत्नी, यहाँनिर भन्नुभएको छ पतिहरूलाई, आफ्नो पत्नीलाई चाहिँ आफैलाई झैँ प्रेम गर, पत्नीले पनि आफ्नो पतिको आदर गर भन्नुभएको छ प्रियहरू। आज प्रेम र आदरलाई तपाईँ र मैले आदरलाई कायम राख्यो भने चाहिँ तपाईँ र मेरो सेवकाई चाहिँ 100% पुरा भएर जाँदछ। र आजको वचनलाई म यहीँ राख्दै परमेश्वरले तपाईँलाई आशिष दिउन् र यो वचनलाई तपाईँहरूको जीवनमा परमेश्वरले लागू गर्नमा सहायता गर्नुन्। मैले अघि भन्दै थिएँ, यो वचन घरको सासू ससुरालाई लाग्छ, छोरा बुहारीको लागि पनि हो, आमा बाउको लागि पनि हो, छोरी ज्वाइँको लागि पनि हो। र परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिउन्। यति भन्दै म यो वचनलाई यहीँ राख्दछु। आमेन।